आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालको आजको श्रृङ्खलामा हामी सकारात्मक सन्देश दिने उद्देश्यले नेपाल सरकारको नेपाल प्रहरीको एउटा उच्च पदमा पुग्नुभएका व्यक्तित्वलाई यहाँ निम्त्याइरहेका छौँ। वास्तवमा नेपाली समाजमा जातीय विभेद भोग्दै गरेर पनि आफ्नो विभिन्न सङ्घर्षहरू गरेर आफ्नो योग्यता क्षमताको आधारमा राज्यको विभिन्न ओहदामा पुग्ने व्यक्तित्वहरूलाई हामी यस कार्यक्रममा चाहिँ निमन्त्रणा गर्ने र उहाँका अनुभवहरू सेयर गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हालै नेपाल प्रहरीको अतिरिक्त प्रहरी महानिरीक्षकमा नियुक्त हुनुभएका डम्बरबहादुर विकज्यूलाई निम्त्याएका छौँ। त आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सर्वप्रथम यहाँ अब नेपाल प्रहरीको इतिहासमा होइन पहिलोपटक दलित समुदायको तर्फबाट अतिरिक्त प्रहरी महानिरीक्षकमा नियुक्त हुनुभएको छ। यहाँलाई बधाई छ, शुभकामना छ, सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। कस्तो लागिरहेछ यो बढुवा हुँदाखेरिको, सोध्नु भएको थियो कि अथवा के छ यो, त्यहाँबाट सुरु गरौँ, अरू विषयमा जोड।
अब बढुवाको विषयलाई लिएर यहाँले जोड्नुभयो। बढुवा हुँदाखेरि मलाई बढुवाको घेराभित्र त म थिएँ, तर त्यतिखेरै बढुवा निस्किन्छ भन्ने मलाई चाहिँ जानकारी थिएन, किनभने म सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा त्यहाँको चाहिँ त्यो प्रदेश प्रमुखको हिसाबले कार्यरत थिएँ। त्यतिखेर बिहान चाहिँ अलिकति यसको पृष्ठभूमि गर्दाखेरि हाम्रो गृह सचिवजीको ब्रिफिङ थियो। त्यो ब्रिफिङ उहाँले के भन्नुभएको थियो भने अबको नेपाल प्रहरीमा बढुवा सिनियरिटी हुने र पोस्टिङ चाहिँ कार्य सम्पादनको आधारमा हुन्छ भनेर उहाँले ब्रिफिङ गर्नुभयो।
अच्छा।
मैले उहाँले गरेको कुराहरू नोट गरेर पनि राखिरहेको थिएँ। बेलुका अकस्मात बेलुका 7 बजीतिर 7:30 बजीतिर होला, मलाई मेरो सङ्गठन प्रमुख श्रीमान प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङजीले डमर तिमीलाई बधाई छ भनेर फोन गरिबक्स्यो। अनि म चाहिँ सरप्राइज नै भएँ। वास्तवमा मलाई त्यो बढुवाको त्यो एउटा उसमा रिङमा त म थिएँ, तर तत्कालै निकालिहाल्छ कि भन्ने थिएन।
हो हो हो। यसको मुख्य आधार कार्य सम्पादन होइन त्यही होला अथवा अरू के थियो प्रायः?
अब यसमा मेन कुरो त अब कार्य सम्पादन नै हो, सिनियरिटी पनि हो, कार्य सम्पादन हो। मैले चाहिँ यसलाई एउटा धेरै धेरै कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्ने सङ्गठनको रूपले ल्याएको हुनाले यहाँ चुनौती पनि छन्, अवसर पनि छन् र नागरिक सेवामा खटिने सङ्गठनमा काम गर्ने मान्छेको त्यत्तिकै एउटा इन्टिग्रिटी भनौँ, त्यत्तिकै चाहिँ एउटा त्यो जनताप्रतिको समर्पण, त्यो न्यायिक मन, न्यायिक आँखा भएन भने त्यो मान्छे माथिसम्म पुग्न चाहिँ सक्दैन।
भनेपछि यसको मुख्य प्रेरणाको स्रोत यो लेभलसम्म पुग्नमा अब कसको योगदान महत्त्वपूर्ण?
बाल्यकालको हुर्काई एउटा परिवारको एउटा अभिभावकको हिसाबले जुन एउटा अभिभावक मेरो ठुलो दाइ नै हो, जेठो दाइ नै उहाँले गर्नुभयो भने चाहिँ अब विवाह गरिसकेपछि म यो सेवामा प्रवेश गर्दाखेरि नै त्यो चाहिँ एउटा जीवन सङ्घर्षमा महत्त्वपूर्ण भूमिका खेल्ने त मेरो श्रीमती नै हो वास्तवमा, त्योभन्दा अर्को कोही पनि छैन।
एउटा परिवार। श्रीमती नै, अच्छा छैन।
किनभने मेरो बुवा आमा हुनुहुन्न थियो, मेरो बुवा आमाको भूमिका, सबैको भूमिका र उनले देश समाजलाई सबैलाई चिनेको हुनाले आफ्नो पेसामा चाहिँ प्रतिबद्ध भएर काम गर्नुपर्छ भनेर त्यो कठिन परिस्थितिमा वास्तवमा मेरो श्रीमतीले उनका आफ्ना केही अवसरहरू पनि गुमाएर मेरो यो के अरे करियरमा ठुलो भूमिका छ। यो चाहिँ चान्चुने भूमिका चाहिँ यसमा छैन।
छैन। यहाँ अब नेपाल प्रहरीको इतिहासमा पहिलोपटक दलित समुदायको तर्फबाट चाहिँ नि यति अब अतिरिक्त प्रहरी महानिरीक्षकमा नियुक्त भएको छ। यसको सन्देश के छ? जस्तो एउटा त अब नेपाल प्रहरी सङ्गठनभित्र पनि, अर्को चाहिँ समाजलाई यो बढुवाले के सन्देश दिएको छ?
यसले के देखाउँछ भने चाहिँ एउटा मान्छे आफ्नो पेसामा कटिबद्ध भएर लागिरह्यो, निरन्तरता भइराख्यो भनेपछि त्यो आगामी जेनेरेसनले पनि त्यसलाई चाहिँ फलो गरोस्, फलो गर्छ भन्ने खालको त्यो चाहिँ एउटा सन्देश त्यो चाहिँ प्राप्त हुन्छ।
दिएको छ।
र मैले भन्नुपर्ने विषय नै त्यही हो वास्तवमा। आफू जुन ठाउँमा छ त्यो ठाउँमा इमान्दारपूर्वक कटिबद्ध भएर लगनशील भएर काम गरेको कारणले मलाई अहिलेसम्म पनि अझ फेरि सरकारले कुनै थप जिम्मेवारी दियो, आगामी दिनमा भनेपछि पनि त्यसलाई पनि एउटा हौसलाको रूपमै लिएको छु मैले।
भनेपछि नेपाल प्रहरीभित्र अब निष्पक्ष किसिमले योग्यता क्षमताको आधारमा होइन त्यसको मूल्याङ्कन गरेर अगाडि बढ्न सकेपछि यो सम्भव छ भन्ने कुरा चाहिँ।
सम्भव त यो 100% छ, यसमा कुनै छैन, त्यसमा दुविधै छैन यसमा।
अनि नेपाली समाजलाई के सन्देश, जस्तो अहिले सङ्घीयता अब आइसकेपछि होइन समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा उठिरहेको छ होइन, दलित समुदायको व्यक्तिहरू जसरी यसरी प्रहरी महानिरीक्षकमा नेपाल आर्मीको चिफ, अब प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रपति हुनुपर्छ भन्ने दलित समुदायको त्यो खालको सपना छ होइन। अनि यहाँ यो अब अतिरिक्त प्रहरी महानिरीक्षक अब नेपाल प्रहरीको दोस्रो तह हो होइन, अब संयोगले यहाँ पहिलो तहमा पनि पुग्न सक्नु पर्ला होइन, यहाँलाई शुभकामना दिउँ।
दोस्रो त
अनि के सन्देश दियो समाजलाई, के सन्देश?
होइन, समाजलाई त कसो भने अब यो संविधानलाई को स्पिरिटलाई हेर्ने हो भनेपछि नेपालको कुनै पनि नागरिकलाई यसले आफ्नो अधिकार, आफ्नो भविष्यलाई सुनिश्चित गरेको देख्छु मैले। त्यस कारणले यो अवसरहरू छ, यसैमा रहेर हामीले काम गर्ने हो। किनभने हामी त के भने एउटा मेहनत गर्ने र त्यो अनुसारको अवसर चाहिँ संविधानमा कहाँ कहाँ त्यसको व्यवस्था गरेको छ, राज्यले कुन समुदाय, कुन वर्गलाई, कुन तबकालाई के सुविधा दिएको छ भने त्यो सुविधाको खोजी पनि गर्ने र आफूले त्यही हिसाबले आफू चाहिँ त्यो साँचोमा चाहिँ ढालिनुपर्छ भन्ने हिसाबले जस्तो लाग्छ मलाई चाहिँ।
ए ठिक छ। भनेपछि अब हाम्रो नेपाली समाज चाहिँ विभिन्न जात जाति धर्म होइन भाषा भाषी भूगोल क्षेत्रमा त्यस्तो विभाजित छ। भनेपछि अब राज्यले सबै क्षेत्रका तह तब्काका जात जातिका व्यक्तिहरूलाई राज्यको निर्णय गर्ने तहमा मूलधारमा ल्यायो भने अनि बल्ल राज्य निर्माण राष्ट्र निर्माण हुन्छ।
र त्यसैमा राज्यको सबैको एउटा अपनत्व पनि हुन्छ, एउटा स्वामित्व हुन्छ नि त।
आफ्नो हो, स्वामित्व हुन्छ।
आफ्नो नेपालको नक्सामा मेरो समुदाय, मेरो स्थान कहाँ छ भनेर हरेक नागरिकले चाहिँ अहिले वास्तवमा हेर्छ के। त्यही कारणले यो संविधानलाई राम्ररी पढ्ने हो भनेपछि संविधान धेरै समावेशी चरित्रको छ।
हो, ठिक छ। भनेपछि यस्तो प्रतिनिधित्वले देशमा एउटा त राष्ट्रियता र नेपाली समाजको एकतामा पनि यसले
यो संविधान नै नेपाली समाजको एउटा एकताको चाहिँ एउटा ऊ नै हो वास्तवमा, एउटा मियो नै हो वास्तवमा।
त्यो दिन्छ। भनेपछि अब राज्यको सबै संरचनामा सबै जात जातिहरूको यस्तो समानुपातिक प्रतिनिधित्व होइन छ पनि छ र अझ हुनुपर्छ होइन, अझै पुगेको छैन, अझै हुनुपर्छ, अनि बल्ल राष्ट्रिय एकता हुन्छ भन्ने कुरा यो सन्देश
छ छ छ त्यसको सुनिश्चितता नै छ। हो हो त्यो मूल प्रवाहमा सबै किसिमको वर्ग तबका ऊहरू आउनु पर्यो, सबैलाई जोड्नुपर्छ यसमा।
सबैलाई जोड्नुपर्छ। विशेष गरेर अब नेपाल प्रहरी यो दलित समुदायको जाति विभेदको मुद्दासँग प्रत्यक्ष जोडिएको छ होइन,
हो।
फ्रन्टलाइन होइन मा नेपाल प्रहरीको भूमिका रहन्छ। अब अहिले नेपाल सरकारले राज्यले नै भनौँ कानुन बनाएको छ छुवाछुत जाति विभेद अन्त्य गर्ने सम्बन्धी होइन, त्यो अब यहाँ अब आफ्नो पदीय दायित्वको हिसाबले विभिन्न तहमा विभिन्न क्षेत्रमा पनि पुग्नु भएको छ, अनुभव गर्नुभएको छ होइन। यो विशेष गरेर यो छुवाछुत जाति विभेद अन्त्यको लागि नेपाल प्रहरीले के गरिरहेको छ, एकदम सकारात्मक पहलहरू के के भएका छन्?
नेपाल प्रहरी कसो भनेपछि एकदमै जनतासँग प्रत्यक्ष सरोकार राख्ने, जनताका नेपालको संविधानले प्रदत्त गरेका हक र अधिकारहरू त्यही पनि फौजदारी अपराधको बारेमा विशुद्ध रूपमा अनुसन्धान गर्ने एकमात्र नेपाल पुलिस नै सङ्गठन हो।
हजुर।
र यो जहिले पनि जनतासँगै हुन्छ, किनभने यो फ्रन्ट लाइनमै हुन्छ। र यसले एउटा के छ भनेपछि कुनै पनि कानुनले नदेखाएको कुनै छ भनेपछि त्यो चाहिँ गृह प्रशासनले हेर्ने भन्छ। त्यो गृह प्रशासनको एकदमै एउटा ठुलो आधार स्तम्भ के हो भने चाहिँ नेपाल प्रहरी हो। किनभने जनतालाई शान्ति सुरक्षा अमन चैन कायम गर्ने सन्दर्भमा र सामाजिक न्यायदेखि लिएर सारा कुरा गर्ने सम्बन्धमा नेपाल पुलिस नै हो। अब अहिले नेपाल प्रहरीले जुन यहाँले भन्नुभयो समुदायमा नेपाल प्रहरीको भूमिका कसो छ त भन्दाखेरि एउटा मात्र हाम्रो एउटा लामो समयदेखि चलेको कार्यक्रम हो यो समुदाय प्रहरी साझेदारी कार्यक्रम। र यसले के भन्छ भने समुदायमा नेपाल सरकारले समुदायकै लागि अथवा विशेष गरेर यहाँले दलितसँगै जोत्नु खोज्नुभयो होला, दलितको पक्षमा बनेका कानुनहरूको पक्षमा कतिको नेपाल प्रहरीले पैरवी गर्छ, बस पैरवी गर्छ, त्यो डोर टु डोर व्यक्ति व्यक्तिमा त्यो कानुनको सचेतना त्यसको अभियानको रूपमा लगेको छ कि छैन भन्ने सन्दर्भमा हेर्दाखेरि जुन ऐन बन्यो 68 सालमा जातीय छुवाछुत भेदभाव ऐन, त्यसलाई के गर्यो भने यसलाई अब मूर्त रूपमा लानुपर्छ भनेर संसदीय समितिले नै यसलाई एउटा निर्देशात्मक आदेश जारी गरिसकेपछि गृह मन्त्रालयले के गर्यो भने चाहिँ परिपत्रै गरेर ल अब नेपाल के अरे पुलिसका हरेक इकाइहरूमा एउटा दलित डेस्क स्थापना गर्नुपर्छ भनेर चाहिँ आदेश दिइसकेपछि अहिले नेपाल पुलिसका हरेक जिल्ला प्रहरी 2660 लगभग मुद्दा चल्ने इकाइहरूमा दलित डेस्क चाहिँ स्थापना भएको छ।
गरेको छ। हो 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 अच्छा, ए भने 77 जिल्लामा जिल्ला।
77 जिल्लामा यसको व्यापकता छ।
अच्छा, ठिक।
इभन मैले यहाँलाई भन्दाखेरि के भने म पनि एउटा प्रदेश प्रमुख भएर हिँड्दाखेरि मैले चाहिँ के गरेँ भने चाहिँ आफ्नै जिल्लाहरूको अनुगमनमा, भेटघाटमा, ब्रिफिङमा के भनेपछि त्यो दलित डेस्क स्थापना गरेको मैले इन्स्योर लिएँ मैले र सबै ठाउँमा भयो र मैले बेला बेलामा पनि आवधिक रूपमा अनुगमन गर्ने, ब्रिफिङ गर्ने, किनभने त्यो समुदायमा जुन वर्ग, राज्यमा जुन समुदायलाई कानुनले यो गर्ने यसो गर्ने भनेर निर्दिष्ट गरेको छ त्यसलाई कार्यान्वयन गर्ने नेपाल पुलिस हो। त्यसकारण पुलिस त समाजको व्यक्तिको पहिलो न्यायाधीश हो, पहिलो न्यायाधीश हो।
पहिलो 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 न्यायाधीश हो।
मेरो बुझाइमा के भनेपछि प्रहरी कुनै पनि समुदायको समाजको एउटा के भनेपछि एउटा व्यक्तिको पहिलो न्यायाधीश हो। त्यस कारणले त्यो न्याय निरूपण गर्ने काममा चाहिँ प्रहरी चाहिँ छ र यसलाई झन्डै झन्डै मेरै पालामा भन्ने हो भने चाहिँ झन्डै 2100भन्दा बढी पटक चाहिँ मैले के गरेँ भनेपछि समुदाय प्रहरी साझेदारी कार्यक्रम गर्ने, त्यसमा जुन दलितको लागि बनेका ऐनहरूको बारेमा सचेतना फैलाउने, समुदाय समुदायमा जाने, त्यसको लागि पैरवी गर्ने काम चाहिँ मैले गरेँ।
ए ए होइन,
अन्तिम मैले के गरेँ भनेपछि यो समुदायको लागि यो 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 जस्तो छुवाछुतकै विषयमा पनि दण्ड के के छ भनेर मैले चाहिँ के होर्डिङ बोर्ड पनि राखिदिएँ कि मैले सुदूरपश्चिमकै सवालमा कानुनले यो व्यवस्था गरेको छ भने यसलाई किन कार्यान्वयन नगर्ने र कार्यान्वयन गर्ने सम्बन्धमा जानकारी पनि दिनुपर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ होर्डिङ बोर्ड पनि राखेँ मैले।
ए दिनुपर्छ। दलित डेस्क 70 जिल्लामा र एकदम सकारात्मक पक्ष। अब अर्को ट्रेनिङ म्यानुअल होइन, प्रशिक्षण पनि त्यो पनि सुरुवात भएको छ भन्ने कुरा भएको छ।
छ छ छ
अनि अर्को चाहिँ वास्तवमा यो विभेद भनेको त हाम्रो संविधान कानुनको पालना गर्नुपर्छ होइन। कानुन भनेको शान्तिपूर्ण समाजलाई शान्तिपूर्ण तरिकाले रूपान्तर गर्ने एउटा महत्त्वपूर्ण हो। तर अब यो हाम्रो संविधानको धारा 48मा पनि के भनेको छ भने देशको संविधान कानुन सबै नागरिकले पालना गर्नुपर्छ भन्ने त्यो कुरा आयो। अब यो दलित देशको कुराकानी गर्दाखेरि त्यहाँ कतिपय अब गैर दलित प्रहरीहरू त्यसमा त्यो जिम्मेवारी लिन नचाहने भन्ने चाहिँ गुनासो छ होइन, गुनासो छ। यहाँ आफै भन्नु के छ यो के कारणले यस्तो भयो हो अथवा चाहिँ के छ?
यहाँले यो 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 कहिलेकाहीँ आउने विषयको बारेमा यहाँले गराउनु भयो, जानकारी गराउनु ठिक छ, तर त्यसो छैन। मेन कुरो के हो भने दलित डेस्कमा कार्यरत प्रहरी कर्मचारीहरूलाई हामीले त्यो दलित सम्बन्धी कुन कुन हक छन् संविधानमा, त्यो छुवाछुतकै विषयलाई लिएर होला अथवा कुनै त्यो न्यायमा पहुँचकै विषयलाई लिएर होला, यस्तो बारेमा चाहिँ त्यो डेस्कमै कार्यरत सम्बन्धित प्रहरी कर्मचारीहरूलाई हामीले के गर्छौँ भनेपछि बेला बेलामा अनुशिक्षण तालिमहरू दिने, प्रशिक्षण दिने, तिनलाई त्यो किसिमको उनीहरूप्रति बढी जिम्मेवार हुने, उनीहरूका मुद्दाहरूलाई बढी छिटो अलि नजिक भएर हेर्ने, त्यो पहुँच चाहिँ छिटो उनलाई गराउने भन्ने हिसाबले हामी लागिरहेछौँ।
छैन।
त्यस्तो अब एकाध दोका चाहिँ व्यक्तिमा भर पर्ने कुरा हो, तर समग्र इन टोटालिटी चाहिँ सङ्गठनको उद्देश्य के हो भनेपछि जुन डेस्कमा त्यो पुलिस अथवा प्रहरी खटिएको छ त्यो चाहिँ त्यो डेस्कप्रति पूर्ण रूपमा जिम्मेवार जवाबदेही हुनैपर्छ भन्ने हामीले चाहिँ त्यो तालिमहरू दिने गर्छौँ।
व्यक्ति। अच्छा अच्छा, यहाँ आफै अब त प्रहरी सङ्गठनको नीति निर्माण तहमा हुनुहुन्छ। एउटा कुरा के आएको छ भने जस्तो जुन प्रहरी जवान अथवा इन्सपेक्टर कुन तहको व्यक्तिले हेर्नुहुन्छ, विशेष गरेर महिला डेस्क र दलित डेस्क, यस्तो क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई अलिक मोटिभेसन, त्यो जिम्मेवारी लिने व्यक्तिहरूलाई अलिक बढुवामा प्लस पोइन्ट दिने खालका नीति पनि आवश्यक छ भन्ने सुझावहरू आएको छ। के छ यो?
यो सुझाव चाहिँ यो सान्दर्भिक पनि छ। कसो भने चाहिँ एउटा शाखामा, हरेक शाखामा अब दलित डेस्कलाई यहाँले स्पेसल रूपमा त्यसलाई अलिकति त्यो प्रमोट गर्ने हिसाबले अथवा समाजमा त्यसको झन् व्यापकता फैलाउने हिसाबले त्यसलाई कुनै आवधिक रूपमा कुनै सुविधा दिने कि इन्सेन्टिभ दिने कि भन्ने कुराहरू चाहिँ त्यो नियमावलीमै व्यवस्था हुनु पर्यो अथवा त्यो आउनु पर्यो, त्यो नहुँदासम्म हुँदैन।
हो हो
तर के भनेपछि जुन जुन डेस्कमा राम्रो काम गरेका छन् त्यो शाखाहरू त्यो डेस्कमा काम गर्ने कर्मचारीलाई हामीले उत्कृष्ट कर्मचारी भनेर हामीले चाहिँ त्यो मासिक रूपमा पनि घोषणा गर्ने गर्छौँ र त्यस्तो छ।
हो
तर दलितहरूको विषयमा मैले त भनिहालेँ नि, अलिकति हामी त्यो यो परम्परागत सोचलाई पनि अलि हटाउनुपर्छ कि म यही भएकै कारणले मेरो पहुँच नभएको हो कि भन्ने मात्रै भन्दा पनि मेरो त्यो पहुँच गराउनलाई मसँग के के हुनु पर्यो त?
हो कि भन्ने।
शिक्षित हुनु पर्यो, क्षमताको विकास गराउनु पर्यो, शिक्षित हुनु पर्यो, सभ्य हुनु पर्यो, आफ्नो अधिकारलाई चाहिँ एउटा राम्ररी त्यहाँ राख्न सक्नु पर्यो, त्यो पैरवी गर्न सक्नु पर्यो, मेरो अधिकार किन तपाईँले कुण्ठित गर्नु भन्ने कुराहरू त्यो अब आउनु पर्यो कि।
क्षमताको विकास।
अब यत्रो एउटा लोकतन्त्रमा होइन, एउटा जनतालाई प्रत्यक्ष रूपमा न्याय दिने प्रहरी भनेको त जनताको फेरि कस्तो छ भने चाहिँ त्यो दलितका मात्रै होइन क्या, त्यहाँ समावेशी भएको हुनाले अहिले नेपाल पुलिस के छ भनेपछि सबै वर्ग र समुदायका आस्था, धर्म, संस्कृति, कलासँग के छ भनेपछि त्यो किसिमको एउटा किसिमको सेन्सिटाइज छ कि अहिले सबै वर्गको सङ्गम स्थल पुलिस भएको हुनाले त्यहाँ कसैले पनि कसैलेको धर्मलाई त्यो किसिमको एउटा भाव, एउटा किसिमको पीडा दिने, त्यो कुरा व्यक्त गर्ने, अपमान गर्ने त्यो चाहिँ छैन अहिले।
समस्या
वास्तवमा भने सबै धर्मका मान्छेहरू त्यहाँ आस्था वर्ग भएको हुनाले प्रहरी एकदम समावेशी नै छ अहिले।
ठिक छ। तर पनि अब हाम्रो नेपाली समाज अब अहिले पनि यो जात जाति वर्ग क्षेत्रमा त्यसमा विभाजित भएको हुनाले कस्तो भने चाहिँ मान्छे योग्यता क्षमताको आधारमा अगाडि बढ्ने, प्रमोसन हुने, बढुवा हुने भन्दा पनि राजनीतिक शक्तिको आडमा माथिबाट तान्ने आफ्नो मान्छे हुनुपर्छ अनि मात्रै अगाडि बढ्न सकिन्छ भन्ने त्यो मनोविज्ञान छ होइन। त्यसले गर्दा अब यहाँ प्रहरी सङ्गठनमा यत्रो अब दलित समुदायको तर्फबाट पहिलोपटक अतिरिक्त प्रहरी महानिरीक्षक हुनुभएको छ, त्यस्तो खालको मनोविज्ञानलाई कसरी चिर्नु पर्ला त अब त्यो?
त्यो मनोविज्ञानलाई चिर्न अहिले आवश्यक पनि छ, किनभने म एउटा स्वयं आफै उदाहरण हो।
ह ह ह ह ह
मलाई कुनै पनि अवसरमा अथवा दिएको जिम्मेवारीमा म कहिले पनि पछि परेन। म कुनै पनि कालमा, कुनै पनि अवस्थामा, कुनै पनि सिचुएसनमा मलाई चाहिँ सङ्गठन प्रमुखले अथवा कुनै पनि एउटा म मेरो इमिडिएट सुपेरियर बोसले दिएको जिम्मेवारीमा म चाहिँ किन्चित मात्रामा पनि नआत्तिकन, न चाहिँ त्यसलाई गरिकन कार्यक्षेत्रमा खटिया हुनाले म आफ्नै साथीहरू बिचमा पनि प्रतिस्पर्धा गरेर म यहाँ आएको हेर्नु।
ह ह ह ह ह ह
यो क्षमता विकास गर्नलाई मैले विभिन्न किसिमको स्वदेश तालिम, विदेश तालिम गरेर आफ्नो योग्यता बढाएर आफूलाई त्यो रूपमा, त्यो साँचोमा ढाल्नलाई आएको हुनाले मलाई चाहिँ त्यो कन्फिडेन्ट छ कि अबका जेनेरेसनले झन् हामीभन्दा पनि पढेलेखा छन् नि त। अब त्यो मनोविज्ञानबाट टाढा हुनु पऱ्यो कि।
ए
अबको जेनेरेसन भने त यो त 21औँ शताब्दीको हाम्रा युवा भाइ बहिनीहरू त म के भने चाहिँ म त मेरोभन्दा पनि धेरै माथिल्लो तहमा पुग्छन् भन्ने मैले त्यो आश राखेर बसिरहेको छु।
ए
म मात्रै होइन कि मभन्दा पनि धेरै फड्को मारुन्, इतिहास बनाउन्, नेपाल पुलिसको भावी सङ्गठन कुनै दलितको होस्, साँच्चै भन्ने भने अन्य सुरक्षा निकायमा यो समुदायका मान्छेहरू आउन् भन्ने सोचले म चाहिँ त्यो किसिमको मोटिभेसन दिने खालको सोच भावनाले यसमा किन्चित मात्रामा पनि त्यो लघुता आभास राख्ने, मैले गर्न सक्दैन कि भन्ने त्यो कुराबाट त हामी टाढा हुनैपर्छ।
ए ए ठिक छ। ए ए टाढा हुनुपर्छ।
त्यो डर, त्यो चाहिँ त्यो किसिमको त्योलाई न त्याग्ने हो भनेपछि मान्छे अगाडि पनि बढ्न सक्दैन। फेरि
ए भने चाहिँ नेपाल प्रहरीमा नीति विधि प्रक्रिया निष्पक्ष छ, आफ्नो योग्यता क्षमता बढाउनुतिर लाग्नु पर्यो।
अवसर आफैले खोज्ने हो। छ छ छ छ आइरहेछन् अहिले पनि राम्रो राम्रो, एकदम राम्रो राम्रो आशा लाग्दो भाइहरू आइरहेछन्, मलाई खुसी लाग्छ।
आइरहेको भाइहरू भाइ बहिनीहरू भने चाहिँ अब नेपाल प्रहरी सङ्गठनमा दलित समुदायको तर्फबाट अर्को अतिरिक्त प्रहरी महानिर्देशक पाउने कति वर्ष लाग्ला?
अनि यो त 5-7 वर्षै लाग्छ। अहिले मैले यहाँलाई भने अब नेपाल प्रहरीको कुल लगभग लगभग जनशक्ति 79,000 भन्दा बढी नै छ।
बढी छ।
त्यसमा अहिले टोटल जनशक्तिको 11% दलितकै सहभागिता कति छ भन्ने सम्बन्धमा पनि म अलिकति जानकारी गराउन चाहेँ। 11% चाहिँ टोटलमा छ भनेपछि 6% चाहिँ सिनियर प्रहरी अफिसरमा, जो इन्सपेक्टरदेखि मेरो दर्जासम्मलाई 6% चाहिँ हाम्रो त्यो छ, कभरेज छ, त्यसको भूमिका छ, त्यसको चाहिँ एउटा सहभागिता छ।
ए
त्यसले पनि के हुन्छ भने आगामी दिनमा हामीले त्यो मात्रै होइन कि 6% होइन कि त्यो 100% पुर्याउन सक्नु पऱ्यो नि त,
100%। त्यहाँतिर लाग्नु पऱ्यो त्यो।
त्यतातिर लाग्नु पऱ्यो कि। अब
विशेष गरेर अब अहिले पनि यो प्रहरी सङ्गठनमा एउटा गुनासो के छ भने समय समयमा मुद्दा दर्ता नगरिदिने भन्ने होइन। यहाँले भन्नुभयो प्रहरी जनताको पहिलो फ्रन्टलाइन, पहिलो न्यायाधीश हो, तर मुद्दा दर्ता गर्दाखेरि दलित, विशेष गरेर दलित समुदायका मुद्दाहरू प्रहरीले दर्ता नगरिदिने त्यस्तो खालको गुनासो छ होइन, त्यो गुनासो छ। अब यहाँ प्रहरी सङ्गठनभित्र एउटा नीति निर्माण तहमा पुगेको हुनाले यो विभेद अन्त्य गर्ने सवालमा यहाँको के योजना छ होइन? अब नेपाल प्रहरी सङ्गठनले अझै के गर्न बाँकी होला, कसरी जानलाई यहाँको?
यो विभेद ठिक छ, यहाँले एकदम राम्रो र सान्दर्भिक पनि सोध्नु। विभेद अन्त्य गर्ने भनेको आफैले हो, स्वयं व्यक्तिले नै हो। त्यो वातावरण बनाउने भनेको स्वयं व्यक्तिले नै हो। त्यसको लागि प्रोटेक्सन गर्ने भनेको राज्यले हो कि फेरि राज्यले हो अथवा प्रहरी सङ्गठनले हो।
राज्यले।
मलाई विभेद भयो भनेर कुनै मान्छे एउटा प्रहरीको निकायमा जानुभयो भनेपछि मलाई विभेद हो, मैले न्याय पाउनुपर्छ भनेर त्यो आफू अगाडि बढ्नु पर्यो। अनि अरू के छ भने यो अहिले यहाँले भन्नुभयो मुद्दा दर्ताकै विषयमा भन्नुभयो, यसमा धेरै विषयहरू छ। जस्तो के भन्छ एउटा विषयमा मुद्दा ल्याउनुहुन्छ, पछि फेरि उहाँ आफै होस्टाइल भएर फेरि त्यो अर्को विषयमा मुद्दा दर्ता हुन्छ, त्यो पनि भएकै छ।
ए होस्, उहाँको सुरक्षाको समस्या, सुरक्षाको समस्या।
अब त्यो शान्ति सुरक्षाको समस्या भन्दा पनि त्यो एउटा किसिमको समुदायको एउटा किसिमको जुन बनोट छ नि, त्यसले पनि चाहिँ वास्तवमा त्यो निष्पक्ष न्याय दिने र त्यो निरूपण गर्नमा समस्या ल्याउँछ कि।
ए अच्छा।
अब स्वयं भिक्टिम मान्छेलाई होइन मलाई यो न्याय चाहिन्छ, म यो बाहेक अरू मेरो केही पनि छैन भन्ने लाग्नुभयो र उहाँले चाहिँ त्यो सम्बन्धित निकायमा त्यो पैरवी गरिराख्नुभयो भनेपछि न्याय पाउनुहुन्छ, त्यसमा कुनै केही पनि छैन। र त्यो मुद्दा दर्ता नगर्ने मान्छेलाई त अहिले छ नि विभिन्न निकायहरू छ नि त। अब अहिले त स्थानीय निकायमा गए पनि भयो, जिल्ला प्रहरी कार्यालय मात्र नभएर के अरे जिल्ला प्रशासन कार्यालयमा पनि गयो, सरकारी वकिल कहाँ गएर पनि ल मेरो मुद्दा दर्ता गरेन प्रहरीले भनेर त्यहाँबाट पनि दर्ता गर भन्ने आउँछ।
त्यहाँ पनि गर्न सक्छ।
त्यस कारणले राष्ट्रिय दलित आयोगै छ, यत्रो संवैधानिक निकाय छ, उहाँहरूसँग पनि हाम्रो बेला बेलामा इन्टरेक्सन हुन्छ, के समस्या छन् दलितका भन्ने बारेमा त्यो चाहिँ व्यक्ति स्वयं जाग्नुपर्छ, त्यसको लागि राज्यले प्रोटेक्सन गर्नुपर्छ।
राष्ट्रिय दलित आयोगमा जान सकिन्छ। त्यहाँ कारवाहीको कुराहरू हुन्छ होइन। त्यसले गर्दा त्यहाँ अब कतिपय अवस्थामा राजनीतिक हस्तक्षेप पनि हुन्छ होला, जसले अभियुक्त काम गरेको त्यसैलाई पनि प्रोटेक्सन गर्ने खालको भूमिका हो कि भन्ने चाहिँ अब जनगुनासो छ। त्यसले गर्दाखेरि अब यहाँको कार्यकालमा यो आउने दिनमा अब यस्तो नहोस् भनेर
म जुन तहमा छु, नेपाल प्रहरीको एउटा सेकेन्ड लेयरमा दोस्रो पङ्क्तिमा भएको नाताले अब मेरो काम भनेको त मोटिभेसन नै हो, एउटा उत्प्रेरणा जगाउने हो।
मोटिभेसन,
अब एउटा समुदायको हिसाबले भन्ने मात्रै होइन कि एउटा सङ्गठनकै दोस्रो तहको जिम्मेवार व्यक्तिले भन्ने भनेकै एउटा उत्प्रेरणा हो।
सङ्गठनको हिसाबले
त्यो उत्प्रेरणा भनेको जुन जुन मान्छेलाई जिम्मेवारी दिएको छ प्रहरी उसमा, त्यो व्यक्तिहरू के हुनु पर्यो भने चाहिँ नागरिकप्रति बढी जिम्मेवार हुनु पर्यो।
जिम्मेवार हुनु पर्यो।
त्यसमध्येमा पनि राज्यले स्पेसल रूपमा सुविधा दिएका वर्ग तबका त्यो छ भनेपछि त्यसलाई हेर्ने न्यायिक आँखा र न्यायिक मन के हुनु पर्यो, राम्रो हुनु पर्यो, अनि बल्ल मान्छेले न्याय पाउँछ नि त।
हजुर, राम्रो हुनु पर्यो।
र त्यसको लागि पैरवी गर्ने नै हो। म त अब त्यो हरेक ठाउँमा जान्छु, हरेक कुराहरूले मलाई मान्छेले बोल्न पठाउनुहुन्छ, ल्याउनुहुन्छ। त्यो कुरा भनेको मैले त समाजलाई कसरी एउटा सिङ्गो देशमा रहेका विभिन्न जात जाति धर्ममा आस्था राख्ने नागरिकलाई के हो भनेपछि उनीहरू देशलाई बलियो बनाऊ, समाजलाई बलियो बनाऊ र मात्र यो मुलुक चाहिँ बलियो हुन्छ भन्ने कुराहरू कोही सन्देश दिने मेरो काम चाहिँ।
व्यक्तिलाई अच्छा, अब कार्यक्रमको ठिक अन्तमा छौँ हामी। अब हाम्रो यो कार्यक्रम हेरिरहेका दर्शकहरूलाई विशेष गरेर चाहिँ यो के यहाँले के सन्देश दिन चाहनुहुन्छ? यो विभेद अन्त्य गर्ने सवाल, यो लाजमर्दो 21औँ शताब्दीको नेपाली समाज पनि एउटा नेपालीले अर्को नेपालीलाई जातको आधारमा विभेद गर्नु भनेको त होइन, यो त अब कानुनी रूपमा त अपराध भइहाल्यो, तर मानवीय हिसाबले सामाजिक हिसाबले पनि यो त देशको लागि कलङ्क हो भने अब यसलाई अन्त्य गर्नलाई आम दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ र यहाँको अब आउने दिनमा के प्रतिबद्धता रहन्छ त?
दर्शकलाई दिने भनेको पहिला त सङ्गठित हुनु पर्यो, शिक्षित हुनु पर्यो, सङ्घर्ष गर्नु पर्यो। मेरो आफ्नो अधिकारहरू किन मलाई दलित बनाइयो त? अब राज्यले चाहिँ दलित होइनौ भनेर भनेको छ, तिमीलाई छुवाछुत छैन, दण्डनीय व्यवस्था छ भनेको छ भने त्यसको विरुद्धमा के हुनु पर्यो, सशक्त ढङ्गले लाग्नु पर्यो।
छैन भनेको छ सङ्गठित रूपमा
अर्को कुरा, यो छुवाछुतको अन्त्य हुनलाई दलितले मात्रै सङ्घर्ष गरेर भन्दा पनि राज्यले विभिन्न किसिमको निकायहरूमा जस्तो के हुन्छ भने एउटा कुनै पनि सरकारी कार्यालयमा सामान्य चिया बनाउने, पानी दिने मान्छे दलितको राखिने के हुन्छ, त्यो पनि एउटा किसिमको एउटा परिवर्तनको रूपान्तरण गर्ने प्रयास हो।
भएन।
यस्तो क्षेत्रमा चाहिँ के भनेपछि दलित समुदायका मान्छेलाई जिम्मेवारी दिने, त्यहीँबाटै सुरु एउटा सानो सानो स्थलबाट कि जुन सुरुवाती चरणबाटै राख्यो भने चाहिँ यसको अन्त्य हुन्छ।
जिम्मेवारी दियो भने बाट सुरुवात गर्न सकिन्छ। यहाँको अब भूमिका अब नीति निर्माण तहमा यस्ता कुरालाई विशेष गरेर दलित डेस्कको कार्यान्वयनशील अलि प्रभावकारी बनाउनलाई अनि त्यहाँ प्रहरी सङ्गठनमा अझ दलित समुदायको अलिकति नीति निर्माण तहमा प्रतिनिधित्वको लागि र प्रहरी सङ्गठनलाई नै विभेद अन्त्य गर्ने सवालमा अलिकति चाहिँ अलि अग्रगामी हिसाबमा त्यहाँ चाहिँ सबै लाग्नुपर्छ भन्ने हिसाबले यहाँको अब आउने दिनमा के हुन्छ भूमिका?
होइन, आगामी दिनमा त मैले यहाँलाई अघि भनिसकेँ, अब मेरो काम भनेको सरकारका नीति नियमहरूमा कहाँ चाहिँ पोलिसी इन्टरभेन गर्नुपर्छ, कहाँ चाहिँ वास्तवमा भन्ने हस्तक्षेपकारी भूमिका नै राज्यले गर्ने हो कि त्यो काम चाहिँ, त्यो राज्यले त्यो गर्नुपर्छ भनेर मैले चाहिँ एउटा किसिमको पैरवी गर्ने नै हो।
हो, गर्ने कुरा हो।
र सङ्गठनलाई विभिन्न समुदायका मान्छेहरूको एउटा समूह बनेर नेपाल प्रहरीमा जुन सहभागिता छ, जुन समावेशिता छ, जुन एउटा प्रतिनिधित्व छ, त्यसलाई कसरी एउटा बलियो बनाउने। सङ्गठन मजबुत भयो भने के हुन्छ भने चाहिँ तल्लो तहसम्म त्यसले सर्भिस डेलिभरी राम्रो दिन सक्छ, न्याय दिन सक्छ र त्यतातिर चाहिँ के गर्ने एउटा किसिमको मोटिभेसन गर्ने हो। सङ्गठनका हरेक सदस्यहरूले मेरो भूमिका के हो, नागरिकप्रति म कतिको जिम्मेवार हुनुपर्छ भन्ने किसिमको चाहिँ कुराहरू बेला बेला अब मेरो कामै त्यही हो अब, किनभने यो तहसम्म मलाई राज्यले पुर्यायो, सरकारले यत्रो विश्वास गरेर होइन मलाई एउटा जुन जिम्मेवारी विश्वास र यो मान्छेलाई यो तहसम्म पुर्याउनु पर्छ भन्ने सोच वास्तवमा राज्यको नै हो। त्यसकारण हामी राज्यप्रति बढी जिम्मेवार, बढी अनुशासित हुनुपर्छ भन्ने कुराहरू नै राख्न चाहन्छु।
यस कार्यक्रममा आएर यहाँले विशेष गरेर अब एक त अब आफू यस्तो महत्त्वपूर्ण पदमा पुग्दाको अनुभवहरू र विशेष गरेर नेपाली समाजको कलङ्क जाति विभेद अन्त्य गर्नको लागि चाहिँ नेपाल प्रहरीले खेल्नुपर्ने भूमिका होइन सम्बन्धमा आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो। त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ल, thank you. मलाई पनि यहाँले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि र यो कार्यक्रम सुनिरहेका सम्पूर्ण श्रोताहरूलाई हार्दिक नमन गर्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सकिन्छ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।